नमस्कार, हेलो सांसदमा तपाईलाई हार्दिक स्वागत छ। म राजन रुचाल। आजको हेलो सांसदमा हामीसँग हुनुहुन्छ सांसद ज्ञानु बस्नेत सुवेदी। यहाँलाई स्वागत छ सीआईएनमा।
धन्यवाद राजन रुचालजी।
आराम हुनुहुन्छ?
ठिक छ।
अहिले चाहिँ अब संसद छैन होइन, तर संसदीय समितिहरूले आफ्नो काम गरिराखेका छन्। तपाईँ शिक्षा समितिमा हुनुहुन्छ। विद्यालय शिक्षा विधेयक यसपालि तपाईँहरू जसरी पनि संसदीय समितिबाट टुङ्ग्याएरै छाड्ने त्यसरी अहिले बैठकहरू भइराखेको हो।
हो, ठिकै, यहाँले महत्त्वपूर्ण विषय उठाउनुभयो। अहिले हामी हाम्रो बजेट अधिवेशन सकिएर अब हिउँदे अधिवेशनको तयारीको यो बिचको चाहिँ ग्याप समय छ र त्यो क्रममा सबै सांसदहरू आफ्नो कार्यक्षेत्रमा फिल्डमा जानुपर्ने भएको कारणले बिचमा समितिका बैठकहरू पनि बस्न सकिराखेको थिएन। हिजोदेखि हाम्रो शिक्षा समितिको बैठक सुरु भइराखेको छ र विशेष गरेर विद्यालय शिक्षा विधेयकमा नै हामी केन्द्रित भइराखेका छौँ र हिजोको हाम्रो कार्यसूची पनि विद्यालय शिक्षा विधेयक नै थियो र यसलाई छिटोभन्दा छिटो समितिबाट आवश्यक प्रक्रियाहरू पुरा गरेर दफावार छलफलहरू गरेर बाँकी रहेका विज्ञ दलका प्रमुख सचेतकहरूसँगको अन्तर्क्रिया कार्यक्रमहरू पनि हाम्रो कार्यसूचीमा चाहिँ आएको छ, बैठकको कार्यसूचीमा। र जे होस्, यहाँले भने जस्तै हामी विद्यालय शिक्षा विधेयकमा केन्द्रित छौँ र छिटोभन्दा छिटो समितिले अब सदनमा पठाउने प्रक्रियामा लाग्छ र आउने अधिवेशनमा यो अगाडि बढ्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
विद्यालय शिक्षा विधेयकको विषयमा कुरा गर्दै गर्दा पत्र पत्रिकाले लेखे पनि, सञ्चार माध्यममा आयो पनि कि विद्यालयमा कार्यरत शिक्षकहरू जो अस्थायी छन् उनीहरूलाई अब हटाइदिने अथवा तपाईँहरूको चाहिँ सेवा अवधि जतिसम्म सेवा गर्नुभयो धन्यवाद छ भनेर भन्ने होइन, र जो स्थायी शिक्षकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ पुनः परीक्षा लिने भन्ने पनि प्रस्ताव आयो रे, समितिको सभापतिले त्यस्तो प्रस्ताव आशय व्यक्त गर्नुभयो रे भन्ने सुनिएको थियो। खास त्यस्तो छलफल भएको हो तपाईँहरूकोमा?
खासै त्यस्तो छलफल भएको छैन। शिक्षकहरू धेरै थरीका हुनुहुन्छ, उहाँहरूलाई अब एक थरी बनाएर जाने प्रोसेसमा विद्यालय शिक्षा विधेयकले चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने स्पिडमा चाहिँ छलफल त नभएको होइन, तर अब ती ठ्याक्कै चाहिँ अहिले यसरी नै आउँछ भन्ने त्यसरी सभापतिज्यूले त्यो ढङ्गको छलफल चाहिँ भएको छैन। किनभने हामी दफावार छलफल जो संशोधनकर्ताहरूको संशोधनहरू छन् त्यसमा दफावार छलफलमा जान अझै बाँकी नै छ। त्यसो भए भएर ठ्याक्कै त्यही चाहिँ होइन।
थुप्रै विषयहरू छन् जो विवादित छन्, त्यही भएर त यतिका समय लाग्यो विद्यालय शिक्षा विधेयक अगाडि बढ्नुको लागि। विवादित विषयहरूमा चाहिँ तपाईँहरूको समितिबाट कसरी एकमत एकरूपता हुन्छ, तपाईँहरू कसरी त्यो छलफललाई टुङ्ग्याउँदै टुङ्ग्याउँदै जानुहुन्छ?
होइन, अब जे होस् अहिलेका जुन अब मुख्य गरेर अब शिक्षा क्षेत्रमा अब जुन खालकोले चाहिँ अब अहिले देशलाई हामीले भनिराखेका छौँ, सुशासनको कुरा छ, समृद्धिको कुरा छ, सबैलाई अगाडि बढाउनको लागि चाहिँ पहिलो कुरा शिक्षा क्षेत्र नै अब मुख्य बनेर आइराखेको छ र त्यसलाई लामो समयदेखि हामीले कानुन बनाउने प्रक्रियामा अब धेरै लामो समय त्यो रह्यो, झन्डै अब 52, अब अहिले त 53 वर्ष नै भइसक्यो, यो लामो प्रक्रियादेखि अगाडि बढ्न सकिराखेको छैन। तर पनि फेरि संविधानमा थुप्रै विषयहरू लेखिएका छन् शिक्षाको क्षेत्रमा, शिक्षालाई निःशुल्क भनेका छौँ, अनिवार्य भनेका छौँ, थुप्रै विषयहरू चाहिँ अब संविधानमा लेखिएको छ। त्यसलाई कार्यान्वयन गर्ने पाटो पनि महत्त्वपूर्ण छ र त्यो सँगसँगै फेरि विधेयकका विषयहरू यसलाई चाहिँ ऐनको रूपमा चाहिँ अगाडि बढाउने कुराहरू पनि रहन्छ नै होइन।
शिक्षकको कुरा आउँदै गर्दाखेरि शिक्षकलाई राजनीतिबाट पर राख्ने विषय सबैभन्दा पेचिलो विषय छ होइन। यसअगाडिको मन्त्री सुमना श्रेष्ठले त्यो विषयलाई घनीभूत ढङ्गले छलफलमा ल्याउनु भयो, उठाउनु भयो, तर उहाँलाई कता कताबाट रोकियो भन्ने कुराहरू पनि बाहिर आए। अहिलेको शिक्षा मन्त्रीले पनि यसलाई नकार्दिन तर स्वीकारेर जान सक्ने अवस्था छैन। शिक्षकलाई राजनीतिमा लाग्नबाट रोक्नको लागि राजनीतिक दल तयार हुनुपर्छ भन्ने उहाँको पनि धारणा सुनिन्छ। समितिले यसमा कसरी छलफल गर्छ?
अवश्य पनि यो विषय अब यसलाई अलि बढी यसलाई चाहिँ अब राजनीतिमा लागेकै कारणले यो शिक्षा क्षेत्र बिग्रियो अथवा शिक्षकले राजनीति गरेका कारणले बिग्रियो भन्ने कुरा अलि बढी जुन ढङ्गले चाहिँ हाइलाइट बनाइएको छ, विषय त्यो मात्रै होइन, होइन। अब शिक्षकको कुरा 10 to 4 त्यहाँ चाहिँ कसरी भूमिका निर्वाह गरिराखेको छ एज अ शिक्षकले, त्यसको अनुगमनको पाटो, त्यसलाई राम्रो गर्ने शिक्षकहरूलाई पुरस्कृत गर्ने कुरोहरू अहिले पनि अब जहाँ चाहिँ प्राध्यापक होइन अब विशेष गरेर त्यहाँ अत्यन्तै सक्रिय क्षमतावान र त्यहाँको प्रशासनिक क्षेत्रलाई पनि व्यवस्थित गर्ने चाहिँ प्राध्यापकहरू जुन विद्यालयमा हुनुहुन्छ, साँच्चै त्यो विद्यालय नमुना विद्यालय जस बनेरै अगाडि बढिराखेको छ। हाम्रो त्यहाँ छलफलको जोड के हो भने त्यस्ता विद्यालयहरू निर्माण गर्नु पर्यो जहाँ कि अब चाहिँ गुणस्तरीय शिक्षा आर्जन गर्न सकुन् र टिचरहरूले पनि त्यो खालको चाहिँ शिक्षा दिन योग्य बन्न सक्दाखेरि अरू त्यो राजनीतिको पाटो उसले बिहान आफ्नो 10 to 4 बाहेकको समय त उसले आफ्नो आस्थाको काम गर्न सक्ने भयो नि। तर यति होइन कि राजनीतिमा लागेका कारणले भर्ती गर्ने सिस्टम चाहिँ बनाउनु भएन,
जस्तो कि तपाईँले भन्न खोज्नुभएको कुरा मैले बुझेँ, उसको ड्युटी समयमा पढाउने पेसा छँदै नै छ, इमान्दारितापूर्वक शिक्षकले पढाउने अथवा प्राध्यापकले विश्वविद्यालयमा गएर पढाउने होइन, तर बाँकी समय चाहिँ उसले कृषि पेसा गरे पनि भयो, राजनीति गरे पनि भयो, सामाजिक सेवा गर्छु भनेर हिँडे पनि भयो, जे जे मन लागेको छ नि, अब समाजको सेवा गर्ने नै हो जुन हिसाबले गर्दा पनि, अथवा आफूलाई फाइदा हुने आम्दानी हुने हिसाबले केही व्यवसाय गर्छु भन्न पनि पायो भन्ने तपाईँको धारणा होला।
पढाउनु पर्यो। ठिक हो।
तर राजनीति त अलिक फरक कुरा हो नि त, त्यसले कति असर पारेको छ भन्ने कुरा त हाम्रो शिक्षाको गुणस्तरलाई हेऱ्यो भने पनि थाहा हुन्छ।
होइन, त्यसलाई राजनीतिको कार्यकारी भूमिकामा रहनु भएन, होइन
तर झोला बोकेर हिँड्छन् नि त शिक्षकहरू।
होइन, त्यसरी पनि अलिक त्यो चाहिँ बढी प्रयोगमा आइराखेको छ यो शब्दहरू। कुनै बेलामा यद्यपि अहिले परिस्थिति बदलिएको छ, तर एउटा राजनीति नगरेर आएको अहिलेका चाहे त्यो डक्टर भन्नुहोस्, चाहे चाहिँ नेताहरू भन्नुहोस्, चाहे अरू क्षेत्रमा भन्नुहोस्, कुनै न कुनै राजनीतिक पृष्ठभूमिबाट आएकै व्यक्तित्वहरू त्यो सफल बन्न पनि सक्नु भएको छ। त्यसैले हिजोका दिनमा पनि हेरौँ, जो राजनीतिमा आस्था राख्ने टिचरहरूले नै राम्रो विद्यार्थी उत्पादन गरेका उदाहरणहरू पनि छन्। तर जे होस् खैर अहिले आउँदाखेरि अब चाहिँ यो जुन ढङ्गले राजनीतिलाई कभर बनाएर त्यहाँभित्रको विद्यालयभित्रको गुणस्तर कम हुँदै जाँदाखेरि त्यसलाई हाइलाइट गरेर यही कारणले चाहिँ भएन भन्ने खालको जुन खालको फोकस गरिएको छ त्यो पाटोमा हामी छलफल त गर्छौँ नै। तर मुख्य पाटो भनेको गुणस्तरको कुरा हो, विद्यालयमा ड्युटीफुल भएर चाहिँ प्राध्यापन गरिराखेको छ कि छैन त्यो मुख्य कुरा हो।
त्यही त, शिक्षकहरू चाहिँ त्यो पूर्ण रूपमा विद्यालयमा समय दिएर काम गरेर होइन, गुणस्तर एकदम राम्रो भएर नतिजा राम्रो आएर कस्तो राम्रो नेपालको शिक्षा भन्ने भए सायद कसैले पनि राजनीतिमा किन लागेको भनेर प्रश्न गर्नुहुन्थेन। तर हाम्रो अवस्था त्यस्तो छैन। हेर्नुहोस्, चोराउँदा चोरेर पास गर्दा पनि नतिजा खस्किँदै अवस्थामा छ अहिले पनि, होइन? परीक्षाको गुणस्तर राम्रो नहुँदा पनि नतिजा खस्किराखेकै छ। त्यो अवस्था छ एकातिर। अर्कोतिर चाहिँ शिक्षकहरू, तपाईँ माओवादीको कुरा गरौँ अथवा एमालेको गरौँ, काङ्ग्रेसको गरौँ, कुनै पनि पार्टीको कुरा गरौँ, राजनीतिक दलको आमसभामा अथवा कुनै मोर्चामा, कुनै भेलामा, कुनै बैठकमा शिक्षकहरू त्यहाँ भेटिने होइन नि त। तर अहिलेको चरित्र त्यही छ, त्यसलाई त सुधार्नु पर्यो नि।
ठिक छ, तपाईँले भन्न खोजेको कुरा चाहिँ मैले बुझ्छु होइन। शिक्षकले पुरै ड्युटीफुल भएर चाहिँ आफ्नो ड्युटी पुरा गर्नुपर्छ भन्ने कुरामा चाहिँ तपाईँले राखेको कुरामा मेरो सहमति नै छ होइन।
ठिक छ, यो देशमा कति छन् शिक्षकहरू जम्मा? तपाईँ समितिमा हुनुहुन्छ,
ठ्याक्कै सङ्ख्याको हिसाबले भन्दाखेरि त अब नै पर्छ भने केही भएन।
ठिकै छ, हामी अनुमान लगाउँ न ल, 3 लाख शिक्षक होलान् होइन, सरकारी शिक्षकहरू अझ बढी पनि हुन सक्छन्, 5 लाख भए ती 5 लाख शिक्षकहरू चाहिँ राजनीतिमा नलाग्दाखेरि, सक्रिय रूपमा राजनीति नगर्दाखेरि पार्टीहरूलाई के घाटा छ?
त्यो घाटा र नाफाको कुरा होइन। तपाईँले जुन ढङ्गले यहाँ भन्न खोज्दै हुनुहुन्छ र तपाईँ र मेरो स्पिडमा चाहिँ त्यहाँ कुनै फरक कुरा होइन होइन। एज अ उनको अधिकारको कुरा मैले गर्दैछु, कसैको आस्थाको कुरा मैले गर्दैछु। तर यति भन्दै गर्दाखेरि फेरि चाहिँ राजनीति गर्नै पर्छ भन्ने मेरो कुरा होइन के। तर सबै बिग्रियो, शिक्षकले राजनीतिमा आस्था राखेकै कारणले सबै कुरा बिग्रियो भन्ने कुरामा तपाईँले जे फोकस गर्नु भएको छ त्यसको मेरो विरोध हो।
त्यसो भए
नत्र अहिले हामीले प्रधानमन्त्री भएकै बेलामा चाहिँ यहाँ टियुमा चाहिँ नियुक्तिको कुरा त कुनै राजनैतिक प्रक्रियाबाट भएन नि त। त्यो पाटोबाट त हामीले सुधार्न खोजेकै छौँ, खुल्ला प्रतिस्पर्धाबाट आउनुपर्छ, ल्याउनुपर्छ भन्ने कुराहरूमा। त्यसरी नै शिक्षकहरू पनि एउटा प्रतिस्पर्धाको प्रक्रियाबाट आउनुहुन्छ। अझ हामीले त भनिराखेका छौँ कि बढीभन्दा बढी चाहिँ सक्षम विद्यार्थीलाई होइन अब यो शिक्षण पेसामा आकर्षण गर्नु पर्यो, त्यसको लागि शिक्षकहरूको सुविधाहरू बढाउनु पर्यो, शिक्षकहरूको सम्मानहरू बढाउनु पर्यो भन्ने पाटोमा हामीले गम्भीरतापूर्वक लिइराखेका छौँ। त्यसैले यो समग्र पाटोहरूलाई चाहिँ एकातिर चाहिँ पन्छाएर तपाईँले राजनीतिमा शिक्षकले आस्था राखेको कुरा मात्र जुन ढङ्गले फोकस गरिरहनु भएको छ, अब त्यो छलफलको एउटा पाटो त बन्ला, तर समग्रमा चाहिँ यो होइन भन्ने कुरामा चाहिँ मात्र मेरो चाहिँ यहाँ जोड हो के।
ठिक छ, यो विषयमा एउटै मात्रै प्रश्न अब मेरो, शिक्षकले राजनीति गर्नु हुँदैन भन्ने बुँदा चाहिँ विद्यालय शिक्षा विधेयक जो तपाईँहरू समितिमा छलफल गर्दै हुनुहुन्छ दफावार रूपमा अहिले, त्यो विधेयकमा तपाईँहरूले छलफल अगाडि बढाएर निकालेर संसद अधिवेशनमा पेश गर्दै गर्दाखेरि त्यहाँ पर्दैन।
अब त्यो हामी छलफलमै छौँ, शिक्षकहरूका पनि आफ्ना मागहरू हुन्छन्, त्यसलाई व्यवस्थित गरेर राख्ने कुनै एउटा महासङ्घको प्रक्रियाबाट चाहिँ जाला होइन, शिक्षक महासङ्घ छ, विभिन्न प्रक्रियाबाट त्यो चाहिँ अगाडि बढ्छ। तर हामी यसमा छलफलमा छौँ अहिले। ठ्याक्कै चाहिँ यही भन्ने भन्दा पनि हामी दफावार छलफल गरेर त्यसपछि हामी प्रतिवेदन तयार गर्छौँ, त्यो प्रक्रियामा फेरि यहाँहरूसँग छलफल गरौँला।
अर्को चाहिँ नि सांसदहरूलाई चिन्ता हुनुपर्छ, किनकि विधेयक बनाउने सांसदहरूले हो नि त। जब कानुन बन्छ, कानुन अनुसारको नीतिहरू बन्ने हो होइन, अनि नीति अनुसारको रणनीति बन्ला, कार्ययोजनाहरू बन्ला, त्यस पछाडि चाहिँ कार्यक्रमहरू बन्ला, कार्यक्रमहरू बनिसके पछाडि तल गएर कसरी काम गर्ने भन्ने कुराहरू होला। तर हाम्रो शिक्षाको गुणस्तर उकास्नको लागि +2 पढ्दै गर्दाको विद्यार्थी +2 सकिसके पछाडि उच्च शिक्षा पढ्न छोडेर विदेश जान लालायित हुने विद्यार्थीलाई यहीँ पढ्नुपर्छ, यहीँ सम्भावना छ, त्यति मात्रै नभएर विदेशका विद्यार्थीलाई पनि नेपालमा आएर पढ्न सकिने वातावरण छ, यहाँ कलेजहरू छन्, यहाँ राम्रो पढाइ हुन्छ भन्ने स्थितिमा ल्याउनको लागि तपाईँहरू शिक्षा विधेयकमा कसरी छलफल गर्दै हुनुहुन्छ?
यो विषयमा गम्भीरतापूर्वक छलफल भइराखेको छ होइन। एज अ शिक्षा समितिमा मात्र नभएर अब आम बौद्धिक तब्कामा पनि यो छलफल चलिराखेकै विषय हुने भइहाल्यो नै। तर फेरि पनि अब अहिले शिक्षा समितिसँग जोडिएर यो विद्यालय शिक्षा विधेयक छलफलमै भइराखेको भएर पनि अब पहिलो कुरा त यसको चाहिँ अब पाठ्यक्रमको कुरा पनि आउँछ, अब चाहिँ व्यवहारिक शिक्षाको कुरा, प्राविधिक ज्ञानको कुराहरूदेखि लिएर यहाँको माटो सुहाउँदो शिक्षा निर्माण गर्ने कुरा के, त्यसको लागि त पाठ्यक्रम सुरुदेखि नै जानु पर्यो कि जुन ढङ्गले यहाँ अहिले नर्सरीदेखि नै चाहिँ विद्यार्थीले बोक्नै नसक्ने भारी चाहिँ विद्यार्थीहरूलाई बोकाइन्छ क्या होइन, किताबहरू बोकाइन्छ, जो भारीको रूपमा चाहिँ विद्यार्थीको बच्चाको चाहिँ ढाडै चाहिँ दुखेर चाहिँ चेक गराउनु पर्ने स्थितिसम्म पुगिराखेको छ। यो खालको हाम्रो पाठ्यक्रम, यो खालको पुस्तकहरूको पढाइ होइन, जुन ढङ्गले चाहिँ भइराखेको छ, यसले चाहिँ देशमा केही गर्ने सिप सिकाउने भन्दा पनि यसले चाहिँ अब चाहिँ इङ्ग्लिस सिक्ने, त्यसपछि चाहिँ विदेश जाने जुन खालको चाहिँ एउटा बनिराखेको छ अहिले विद्यार्थी सानो क्लासदेखि नै, र त्यसलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ हटाउने र सुरुदेखि नै त्यो विद्यार्थीले आफ्नो क्षमता शिक्षकहरूले पहिचान गर्न सकुन् कि ऊ कुन क्षेत्रमा जाँदाखेरि उसले आफ्नो सफलता हासिल गर्न सक्छ, के सिप सिक्न सक्छ, चाहे आज चाहिँ खेलकुदको क्षेत्रमा होस् होइन, चाहे कृषि क्षेत्र हाम्रो महत्त्वपूर्ण कृषि प्रधान देश हो होइन, आइटीको कुरा गरिराखेका छौँ, अन्य सिपमूलक आज चाहिँ कला सङ्गीतको क्षेत्र पनि एउटा व्यावसायिक क्षेत्र बन्दै गइराखेको छ, खेलकुदको क्षेत्र त्यस्तै बन्दै गइराखेको छ, अन्य थुप्रै चाहिँ सिपमूलक छ शिक्षाहरू, तर त्यो खालले चाहिँ अहिले अध्यापन भइराखेको छैन, अध्ययन गर्ने अवसर विद्यार्थीहरूले पाइराखेका छैनन्। त्यसलाई पाठ्यक्रममा नै समेट्ने विषयहरूदेखि लिएर यी यावत विषयहरूमा चाहिँ अहिले छलफलको विषय बनिराखेको छ।
शिक्षा मन्त्रीसँग केही समय अगाडि कुराकानी गर्दाखेरि विद्या भट्टराईले भन्नुहुन्थ्यो कि यसपटक पाठ्यक्रममा व्यवहारिक शिक्षालाई समावेश गर्नको लागि घरमा विद्यार्थीले बालबालिकाले गर्ने क्रियाकलाप पनि पाठ्यक्रमको एउटा अङ्ग हुने अथवा चाहिँ विद्यार्थीले प्राप्त गर्ने प्राप्ताङ्कको अङ्ग हुने र त्यो अनुसार चाहिँ विद्यार्थीले घरमा गर्ने गतिविधि, खेतबारीमा गर्ने होला, घर परिवारमा सघाउने कुरा होला अथवा अरू गतिविधिले पनि शिक्षामा स्थान पाउँछ, त्यसरी हामी पाठ्यक्रमको विकास गर्दैछौँ भनेर उहाँले भन्नुभएको थियो अन्तर्वार्ताको क्रममा। त्यो विद्यालय शिक्षा विधेयकमा यसरी पाठ्यक्रम डेभलप गर्नुपर्छ भनेर कतै केही नीति बनाउने गरी, कानुन बनाउने गरी छलफल भइराखेको हो र?
अवश्य पनि यो छलफलको विषय पर्छ नै होइन, किनकि अब हामीले इसिडी क्लासदेखि नै, प्रारम्भिक बाल विकासको बेलादेखि नै अब जुन ढङ्गले अलिकति अब चाहिँ पुस्तकमा मात्र केन्द्रित गराउने खालको जो बनिराखेको छ, मैले अघि पनि राखेँ होइन, त्यसलाई व्यवहारिक रूपमा चाहिँ सिकाउने कुरा, उनीहरूलाई मनोरञ्जनको तरिकाले सिकाउने कुराहरू, व्यवहारिक शिक्षाहरू सिकाउने कुराहरूमा चाहिँ नैतिक शिक्षाहरू सिकाउने कुराहरूमा यसलाई सुरुदेखि पाठ्यक्रमहरूमा होस् या त्यो खालको गतिविधिहरूमा समेट्न नै पर्छ। र उनीहरूका हरेक क्रियाकलापहरूमा अलि बढी हाम्रो कस्तो छ भने थ्योरीतिर मात्रै बढी गइराखेको छ क्या। एक वर्ष पढाउँछौँ अनि परीक्षा लिन्छौँ, त्यसपछि यति फेल भन्छौँ, यति पास भन्छौँ, अनि त्यसपछि अब त्यो डिग्री चाहिँ प्रयोगमा आउन सक्ने स्थिति बन्दैन, अनि मान्छेहरू अब विदेश मजदुरी गर्न जानु बाहेक अर्को विकल्प बनिराखेको छैन। त्यसैले हामीले जे शिक्षा दिन्छौँ, जे पाठ्यक्रम बनाउँछौँ, त्यसलाई चाहिँ अब प्र्याक्टिकल व्यवहारसँग पनि जोडेर होइन, केही थ्योरी केही प्र्याक्टिकल गरेर विद्यार्थीहरूलाई सँगसँगै सिकाउने र सँगसँगै फिल्डमा लिने, जुन क्षेत्रमा होस् होइन, त्यो सँगसँगै फिल्डमा लिने खालको चाहिँ पाठ्यक्रम र सिकाइहरू भयो भने अवश्य पनि यो देशमा चाहिँ धेरै युवाहरू रोकिन्छ र केही गर्न सक्छ भन्ने कुरामा तपाईँले भने जस्तै अब हाम्रो चाहिँ छलफलको विषय बन्छ नै।
अहिलेसम्म हामी विद्यालय शिक्षा विधेयकको विषयमा छलफलमा थियौँ। खास गरी शिक्षा समितिमा कसरी छलफल अगाडि बढिराखेको छ भन्ने सन्दर्भ हामीले कोट्याइराखेका थियौँ। अब अलिकति संसदतिर फर्केर कुराकानी गरौँ। संसद अधिवेशन छैन अहिले त, यद्यपि संसद चल्दै गर्दाखेरि चाहिँ यो महिलाहरूमाथि हुने हिंसाका कुरा, लैङ्गिक हिंसा भयो अथवा अन्य प्रकारका हिंसाहरूको कुरा चाहिँ कतिको उठ्छ? यदि उठ्यो भने पनि संसदले त्यसलाई कतिको सम्बोधन गरेको, सरकारले कतिको सुनेको, सम्बोधन गरेको पाउनुहुन्छ तपाईँ एउटा सांसदको हिसाबले?
अवश्य पनि यहाँले अब जुन महत्त्वपूर्ण विषय नै उठाउनु भएको छ, जो अहिले हामीले यद्यपि हामी आज 21औँ शताब्दीमा छौँ होइन, अब हामीले दुःखका साथ नै भन्नुपर्छ, अहिले पनि थुप्रै खाले महिलामाथि हिंसाहरू भइराखेका छन्, चाहे त्यो धार्मिक रूपमा होस्, सांस्कृतिक रूपमा होस्, हरेक क्षेत्रबाट होइन, थुप्रै कुप्रथाको कारणले पनि यस्ता खालका चाहिँ अब हिंसाहरू भइराखेका छन्, विभेदहरू भइराखेका छन्, चाहे अब त्यो घरदेखि होस्, समाजदेखि होस्, विभिन्न क्षेत्रहरूमा यस्ता हिंसाका घटनाहरू भइ नै राखेका छन्। र एज अ सदनमा कसरी उठिराखेको छ भन्ने पाटोमा जाँदाखेरि अब तपाईँले उठाउनु भएको विषय अहिले यो 16 दिने हिंसाको चाहिँ अभियान पनि अब अहिले चाहिँ चलिराखेको छ र यो सन्दर्भ पारेर 16 दिने अभियान पनि अब चलिराखेको छ।
हो, लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान।
तपाईँले यो सन्दर्भमा अब मलाई यो अवसर पनि एउटा दिनुभयो होइन, त्यसको लागि म धन्यवाद नै भन्न चाहन्छु। र यो हाम्रो समाजमा मात्र नभएर यो विश्वव्यापी रूपमा नै यस्ता घटनाहरू घटिरहेकै छन्, जसको कारण त यो विश्वव्यापी अभियान पनि बन्न पुग्यो। चाहे राज्यबाट हुने हिंसाहरू हुन्, कैयौँ अब मुक्ति आन्दोलनमा हामीले देख्छौँ राज्यबाट पनि त्यस्ता हिंसाहरू, हामीले हाम्रै देशमा पनि प्रत्यक्ष रूपमा जनयुद्धको क्रममा जसले यो व्यवस्था अब चाहिँ शाही व्यवस्थालाई, निरङ्कुश व्यवस्थालाई अन्त्य गरेर यो देशमा गणतन्त्र स्थापनाको लागि जुन 10 वर्षको जनयुद्ध भएको थियो र त्यो क्रममा पनि थुप्रै हिंसाहरू जो राज्यबाट महिला भएकै कारणले गिरफ्तार भइसकेपछि बलात्कृत हुनुपर्ने होइन, जिउँदै चाहिँ आगोमा जलाइनुपर्ने यस्ता घटनाहरू भोगेर देखेर चाहिँ आएका हामी पनि हौँ। र त्यसो हुँदाखेरि त्यो कुरा सायद त्यो अरू मुलुकहरूले पनि त्यो भोगेको छ। तर आजका दिनमा आउँदा हामी यो सदनमा उपस्थित हुँदै गर्दा अब भनौँ अब यो कुप्रथाको कारणले गर्दाखेरि अहिले पनि छाउपडी प्रथाहरू छ। कैयौँ कर्णालीका केही जिल्लाहरूमा, सुदूरपश्चिमका केही जिल्लाहरूमा अझै पनि अब यस्तो खालको चलन छ जसले गर्दाखेरि छुट्टै गोठमा गएर बस्नुपर्ने, महिनावारीको समयमा छुट्टै गोठमा गएर बस्नुपर्ने स्थितिमा कञ्चनपुरमा मात्र केही महिना अगाडि बलात्कृत भएर भनौँ एउटा नानीको हत्या हुन पुग्यो होइन। यस्ता अत्यन्तै दुःखदायी घटनाहरू जो हामीले देखेका छौँ, यस्ता विषयहरू सदनमा अत्यन्तै सशक्त ढङ्गले, चाहे त्यो राष्ट्रिय सभामा होस् या प्रतिनिधि सभामा होस्, दुवै सदनमा हामीले चाहिँ सशक्त ढङ्गले चाहिँ उठाइराखेका छौँ। र त्यसो हुँदा अब सरकारले पनि अब त्यसलाई सम्बोधन गर्ने कुराहरूमा चाहिँ अब त्यहाँ भइ नै राखेको छ। तर यति हुँदै गर्दाखेरि फेरि पनि अब यो क्षेत्रमा म तपाईँलाई के यही तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने यो महिला हिंसाका घटनाहरू महिलाहरूले मात्र उठाउने विषय नभएर यसलाई पुरुषले पनि सशक्त रूपले चाहिँ उठाउनु पर्छ र त्यो उठाउने वातावरण तपाईँहरूले पनि बनाउनु पर्छ। त्यसको लागि यस्ता फोरमहरूमा तपाईँहरूले यो महिला हिंसा सम्बन्धीका विषयहरूलाई लिएर पुरुषहरूलाई, पुरुष सांसदहरूलाई पनि एज अरूलाई पनि तपाईँहरूले यसरी बोलाएर सोध्नुभयो भने अझ बढी प्रभावकारी हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
अर्को चाहिँ तपाईँले भनेको सुझाव मननयोग्य छ, त्यसमा सन्देह भएन। जस्तो कि संसदमा कुराकानी उठिसके पछाडि, विषयवस्तु उठान भइसके पछाडि चाहिँ सरकारले गर्ने सम्बोधन के, गृहमन्त्री आउनुहुन्छ, यस्तो यस्तो गरिराखेका छौँ फलानु सम्बन्धित घटनामा भन्नुहुन्छ, जानकारी गराउनुहुन्छ, सक्यो। त्योभन्दा बाहेक रणनीतिक हिसाबले नै 2 वर्षभित्र चाहिँ यो हिंसाको अवस्थालाई यतिमा झार्ने, घटाउने होइन, अथवा 5 वर्षभित्रमा चाहिँ हामी यो कुरामा यति सुधार गर्छौँ भनेर बजेट त्यसमा विनियोजन गरेको, लगानी गरेको, छुट्याएको, अलिकति काम गर्नलाई कोसिस गरेको त्यो चाहिँ एकदमै कम देखिन्छ कि बजेट घट्दो क्रममा देखिन्छ जहिले पनि। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको बजेट हेऱ्यो भनेदेखि नयाँ कार्यक्रमहरू छैनन्, सचेतनाको कार्यक्रम छैन, आर्थिक उन्नतिको कार्यक्रमहरू छैन, आत्मनिर्भर बनाउने कार्यक्रमहरू छैन। घोषणा हुन्छन्, कार्यक्रम कार्यान्वयन हुँदैनन्, लागू हुँदैनन्, त्यसको रिपोर्टिङ हामी गर्न बाध्य छौँ। भनेपछि यो चाहिँ किन भइराखेको होला?
होइन, यसलाई अब तपाईँले उठाउनु भएको विषय स्वाभाविक हो, किनभने आज जे जति हिंसाका घटनाहरू भइराखेका छन्, अघि त मैले एउटा उदाहरणको रूपमा मात्रै अब यो कुप्रथा जुन चाहिँ अब चाहिँ अशिक्षाका कारणले होइन यस्ता विषयहरू छन्, तर सँगसँगै फेरि अब चाहिँ महिलाहरू आर्थिक रूपमा होइन हरेक क्षेत्रमा चाहिँ जसरी सबल र सक्षम हुँदै जाने स्थिति बन्छ, त्यसपछि अलि यस्ता घटनाहरू हिंसा त्यो परिवारमा समाजमा हुने यस्ता हिंसाका घटनाहरू अलिक कम हुँदै जाने कुराहरू बन्छ नै। त्यो हिसाबले महिलाहरू सक्षम हुनुपर्छ आर्थिक क्षेत्रमा पनि र अब शैक्षिक क्षेत्रमा सबै क्षेत्रमा सँगसँगै प्रतिस्पर्धा गरेर जानुपर्छ भन्ने कुराहरू ठिक छ।
त्यसका लागि सरकारले लगानी गरेको चाहिँ देखिँदैन के
र त्यसको लागि अब तपाईँले भनेको यो घटनाहरूलाई मात्रै यहाँ राख्ने भन्दा पनि यसलाई समग्रमा सरकारको नीति योजनामा बजेटमा यसलाई समेटेर जाने भन्ने कुराहरूमा चाहिँ तपाईँले जे उठाउनु भएको छ म पनि यो पोइन्ट जोड्दै थिएँ। र अब यो पनि एउटा छलफलको विषय त बनिराखेकै छ, तर हामीले अपेक्षा गरे अनुसारको त्यो तहमा हामी पुग्न सकेका छैनौँ। त्यसैले त विशेष अधिकार अहिले चलिराखेको छ त। जब हामी समान प्रतिस्पर्धामा जान्थ्यौँ यी धेरै चिजहरू सम्बोधन हुन्थे होइन, नीति निर्माणको ठाउँमा जब हामी पुग्ने स्थिति बन्छ, महिलाहरू नै पुग्ने स्थिति आज छ, तर फेरि पनि अहिलेको जुन खालको संरचना छ त्यो हिसाबले हेर्दाखेरि नपुगेको भन्ने पाटोमा त अब चाहिँ कुनै चाहिँ अब त्यो विरोध भएन, तर फेरि केही पनि भएन त भन्ने पाटोबाट हेर्दाखेरि अब हामीले त भर्खरै बजेट अधिवेशन सिद्ध्याएर आएका छौँ, आवश्यकताको तुलनामा पुगेको छैन, त्यसमा मेरो समर्थन नै छ। तर अहिलेको अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो, नीति कार्यक्रममा आउँदा महिलाहरूलाई प्राथमिकताका साथ त्यहाँ आएको छ नीति कार्यक्रममा, बजेटमा पनि अब चाहिँ यो वर्षलाई चाहिँ महिला अब चाहिँ बजेट बाल नागरिकको कुरा भयो नै, यसलाई हामीले त्यो कृषि क्षेत्रमा महिलाको क्षेत्रमा पनि यसलाई चाहिँ अब यो वर्ष नै होइन त्यो अभियान नै बनेको छ क्या, त्यो बजेटको उसमा पनि आएको छ।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक।
र त्यसमा अहिले महिला उद्यमीहरूदेखि लिएर सबै क्षेत्रहरूमा महिलाहरूलाई अलि अब फोकस गरेर चाहिँ अब योजनाहरूमा बजेटको नीति कार्यक्रममा चाहिँ यी विषयहरू समेटिएका छन् नै, यसलाई अझै बढाउनु पर्छ, सबै क्षेत्रबाट फोकस गरेर जानुपर्छ भन्ने कुरामा विगतको तुलनामा चाहिँ कार्यक्रमहरू थप समेटिएकै छन् होइन, र यसलाई अझै आवश्यकताको तुलनामा पुगेको छैन र आगामी दिनमा अझ विशेष जोड गर्नुपर्छ भन्ने कुरामा चाहिँ तपाईँले राखेको कुरामा चाहिँ मेरो समर्थन नै छ।
ठिकै हो तपाईँले भने पनि। अब सकारात्मक कुराको खोजी गर्दै जाँदाखेरि सकारात्मक बिन्दुमै पुगिन्छ होइन, तर कहिले कहिले सकारात्मक बिन्दुमा पुग्नको लागि अथवा गन्तव्यमा पुग्नको लागि चाहिँ भएका नराम्रा कुराहरूलाई पनि खोतल्दै निमोठ्दै त्यहीँ छोड्दै जानु पर्यो नि त। त्यसो भएको भएर जस्तो कि महिलाहरूको क्षेत्रमा बजेट छुट्याइने कुरा अलिकति वृद्धि भयो होला, कार्यक्रमहरू नयाँ आयो होलान्, बनाइयो होला, केही सहभागिता पनि बढ्यो होला, उपस्थिति बढ्यो होला राज्यका विभिन्न तह तब्कामा होइन, त्यो देखिन्छ पनि। सङ्घीयता कार्यान्वयन पछाडि चाहिँ स्थानीय तहहरूमा महिलाहरूको सङ्ख्या बढेको देखिन्छ, उपस्थिति बढेको देखिन्छ, निर्णय प्रक्रियामा उहाँहरूको सहभागिता देखिन्छ। यद्यपि हाम्रो राज्यको चरित्रलाई यसो विचार गरेर हेर्नुहोस् त, जस्तो कि उपको भूमिकामा अथवा सहायक भूमिकामा महिलाहरू धेरै हुनुहुन्छ अहिले पनि, जहाँसुकै पनि कि त्यो चरित्रले चाहिँ अथवा राज्यको नेतृत्व गर्नेहरूको सोचले चाहिँ किन प्रमुख भूमिकामा महिलालाई देख्दैन होला, किन आउन दिँदैन होला? त्यो काहीँ न काहीँ कस्न खोजिएको, बन्द गर्न खोजिएको, छेक्न खोजिएको तपाईँलाई त्यस्तो लाग्दैन?
ठिकै छ, यहाँले उठाउनु भएको विषय। अब मैले अघि भन्दै थिएँ कि बजेटको सन्दर्भमा जाँदा महिला लगानी वर्ष भनेर चाहिँ अहिले बजेट कार्यक्रममा चाहिँ आएको छ। यो सायद विगतमा यो थिएन होइन, अहिले आएको यो नयाँ कार्यक्रम हो र यही सन्दर्भमा जोडेर मैले अघि महिला उद्यमीहरूको क्षेत्रमा सिपमूलक कार्यक्रम अन्य थुप्रै विषयहरू आएका छन् अहिलेको बजेटमा भन्ने कुराहरू मैले यहाँ जोडेँ। र अहिले तपाईँले उठाएको प्रश्न जो उपको कुरा गरिरहनु भएको छ, एज अ हिजोको स्थिति इतिहासलाई फेरि हामीले अहिले कुरा गर्दै गर्दाखेरि अब हामी कुन ब्याकग्राउन्डबाट अथवा हिजोको पृष्ठभूमि के थियो त, हाम्रो यो राज्यको संरचना, हिजोको पृष्ठभूमि, महिलाहरूको अवस्था हेर्दाखेरि त वास्तवमा भन्ने हो भने त कुनै बेला त सती प्रथा पार गरेर आएको मुलुक हो नि त हाम्रो त। हामी त यो भन्न हिचकिचाउनु पर्ने स्थिति त छैन होइन, किनकि एउटा चाहिँ लोग्ने श्रीमान चाहिँ मृत्यु भएपछि अब अरू छोराछोरी दायाँ बायाँ उसले चाहिँ केही हेर्न नपाएर चाहिँ जिउँदै आगोमा जल्नुपर्ने कुनै बेलाको चाहिँ प्रथा थियो नि त, चलन थियो। त्यसरी महिलाहरूलाई चाहिँ त्यति धेरै चाहिँ अपमान र अर्धाङ्गिनीको रूपमा चाहिँ थियो स्थिति, उनीहरूले आफ्नो विवेक प्रयोग गर्न पाउँदैनथे। त्यो स्थिति पार गरेर आउँदा पछिल्लो चरणमा अब एउटै घरका छोराले पढ्न पाउँथे, छोरीले पढ्न पाउँदैनथे, छोरी चाहिँ घरायसी कामहरू सिक्नु पर्थ्यो, छोराहरू विद्यालय जान पाउने स्थिति हुन्थ्यो। यस्तो अवस्थाबाट आउँदाखेरि अब चाहिँ सामाजिक क्षेत्रमा चाहिँ पुरुषहरूको उपस्थिति हुन्थ्यो, अब चाहिँ महिलाहरू अनुत्पादक क्षेत्रमा चाहिँ बढी घरायसी काममा केन्द्रित हुनुपर्थ्यो। यसले गर्दा स्वाभाविक रूपले जो चाहिँ बौद्धिक क्षेत्रमा चाहिँ महिलाहरूले विकास गरेर अगाडि बढ्ने चाहिँ त्यो अवसरमा धेरै वञ्चित हुनुपर्ने स्थिति बन्यो। एज आज आउँदाखेरि पनि थुप्रै भूमिकाहरू महिलाहरूले दोहोरो तेह्रो चौबरसम्मका जिम्मेवारीहरू पुरा गरेर आफ्नो भूमिका चाहिँ निभाउनु पर्ने स्थितिमा चाहिँ आज पनि महिलाहरू छ। त्यो स्थितिबाट हेर्दाखेरि राज्यले जसरी पछाडि पार्दै आयो र अब त्यो चरण पार गर्नको लागि जे होस् बल्ल तल्ल चाहिँ महिलाहरूलाई संविधानमै चाहिँ यो त ठुलो लडाइँबाट आएको हो नि। अहिले तपाईँले उपलाई एकदमै सामान्य ढङ्गले केही पनि होइन जस्तो गरेर जुन हेरिरहनु भएको छ, वास्तवमा त्यो उप भनेको त प्रमुखको लागि चाहिँ तयार हुने पोजिसन पनि त हो त। त्यसरी हेऱ्यौँ भने फेरि त्यो मात्र भएन, फेरि प्रमुखमै आएर एकछिन है मेरो यति पुरा गर्छु म।
तपाईँले भने ठिक हो। 2074मा मेरो कुरा चाहिँ 2074मा उप बनेकाहरू 2079मा आइपुग्दै गर्दाखेरि कति प्रमुख बने भन्ने कुरा त छर्लङ्ग छ नि त। मैले नजरअन्दाज गर्न खोजेकै होइन कि तपाईँको कुरालाई पनि काट्न खोजेको होइन। मैले पनि यो महिलाहरूलाई चाहिँ यस्तो भयो यस्तो भयो भनेर गुनासो गरेको पनि होइन। भन्न खोजेको कति मात्रै हो भने त्यो तहमा त्यो हिसाबले राज्यमा नेतृत्व गर्नेहरूले किन स्वीकार्दैनन्, किन उनीहरूको सोचमा त्यो कुरा छिर्दैन मात्रै मेरो प्रश्न हो कि।
होइन, ठिकै छ, त्यही त नि। अब यसलाई चाहिँ त्यही भएर मैले जोड्न खोजेको कुरा के हो भने सकारात्मक पक्षहरूलाई पनि त्यहाँ हेरौँ, किनकि यो देशको राष्ट्रपति महिला हुनुभयो होइन, यो देशको न्यायाधीश चाहिँ महिला हुनुभयो र प्रधान न्यायाधीश महिला हुनुभयो, सभामुख महिला हुनुभयो अनुसरी गर्थे होइन।
प्रधान न्यायाधीश
भनेपछि उहाँहरूको कार्यकाल पनि त हेऱ्यौँ त एकदमै सक्षम ढङ्गले सफल ढङ्गले उहाँहरूले आफ्नो जिम्मेवारी पुरा गर्नुभयो। कैयौँ पुरुषहरूलाई समेत क्रस गरेर उहाँहरूले आफ्नो भूमिका एज अ सभामुखमा पुरा गर्नुभएको छ, प्रधान न्यायाधीशमा पुरा गर्नुभएको छ। यसरी हेर्दाखेरि महिलाहरूले जिम्मेवारी पाउँदाखेरि अत्यन्तै चाहिँ उदाहरणीय ढङ्गले आफ्नो जिम्मेवारी पुरा गर्न सक्छन्। त्यसो हुँदाहुँदै पनि किन चाहिँ प्रमुखमा चाहिँ जति लिनुपर्ने हो त्यति लिन सकिएको छैन भन्ने कुराहरू तपाईँले जे उठाउनु भएको छ, यो चाहिँ फेरि हाम्रा समाजका केही न केही विशेषताहरू त छन् नै होइन। तर फेरि अब अहिले चाहिँ एउटा प्रतिस्पर्धामा चाहिँ उत्रन सक्ने महिलाहरू जो ढङ्गले तयार भएको छ र त्यो उप होस् या जुनसुकै तरिकाले भए पनि हिजो कुनै महिलाहरू सहभागी नै गराउन नसक्ने स्थिति, एकाध एकजना दुईजना सदनमा पनि चाहिँ औँलामा गन्नुपर्ने स्थितिबाट आज जो सङ्ख्यामा हामी पुगेका छौँ त्यो चाहिँ सङ्घमा होस्, प्रदेशमा होस्, स्थानीय तहमा जुन जुन भूमिकामा छ त्यसले चाहिँ अब आगामी दिनमा केही वर्षमा चाहिँ समान ढङ्गले प्रतिस्पर्धा गरेर तपाईँले भने जस्तै प्रमुखमा पनि पुग्न सक्ने स्थितिमा चाहिँ महिलाहरू हुन्छ नै। त्यो बेलामा चाहिँ अब तपाईँले भने जस्तो अब चाहिँ राजनैतिक दलले किन हिचकिचाउँछ, प्रमुखहरूले किन हिचकिचाउँछ भन्ने कुराहरू सायद त्यो यस्तो स्थिति बन्न सक्छ, प्रमुखहरूमै महिलाहरू पुग्ने स्थिति पनि त भोलि बन्ला। तर एज आज म जुन दलमा छु, हाम्रो दलको हिसाबले हेर्दाखेरि त सबैभन्दा बढी चाहिँ महिलाहरूलाई प्रोत्साहित गरेर लिने चाहिँ अब त्यो खालको लडाकु बनाएर लिने, अहिले पनि नीति निर्माणको ठाउँमा लिने, सभामुखै बनाउने त फेरि हाम्रै दल छ त, नेकपा माओवादी केन्द्र।
ठिक हो। कसैले राष्ट्रपति बनाए भन्लान्, कसैले के भन्लान्, त्यो अर्को पाटो भयो।
यो हिसाबबाट अहिले पनि महानगरको प्रमुख, यो देशमा चाहिँ महानगरको प्रमुख त अहिले पनि महिला नै हुनुहुन्छ, रेणु दाहाल हुनुहुन्छ।
ठिक छ, त्यसको लागि तपाईँको पार्टीलाई धन्यवाद नै छ।
त्यसैले अब धेरै छ होइन। अब यो राम्रो गरेकोलाई राम्रो भन्न सकौँ र नपुगेका विषयहरूलाई चाहिँ पुर्याएर अगाडि बढ्नुपर्छ भन्ने कुरामा त फेरि दुई मत छैन।
आफ्नो पार्टीभित्रको ठिकै भन्नु, पार्टीभित्रको चरित्रको कुरा गर्दा तपाईँको पार्टीमा पनि एकजना मात्रै महिला हुनुहुन्छ जो चाहिँ नेतृत्व तहमा पहुँच राख्नुहुन्छ, उहाँको पनि हैसियत के छ भन्ने कुरा छर्लङ्गै छ। यद्यपि हामीले नेतृत्व गर्ने मान्छेलाई राज्यको नेतृत्वमा होस् अथवा पार्टीको नेतृत्वमा प्रश्न गर्न छाड्नुहुन्न भन्ने हो, तपाईँले पनि छाड्नुहुन्न, हामीले पनि छाड्नुहुन्न, यसमा हामी फेरि एकमत छौँ।
त्यसरी फेरि तपाईँले चाहिँ अब जे हो त्यो कुरालाई स्वीकार्न चाहिँ तपाईँले नै हिचकिचाउनु हुँदैन। यो देशमा महिलाहरूलाई सशक्त ढङ्गले अगाडि ल्याउन सक्ने पार्टी त हाम्रै दल हो, माओवादी केन्द्र हो र त्यसपछि अरूले पनि त्यसलाई चाहिँ र संविधानमै उल्लेख गरेर जानुपर्ने स्थिति बनेपछि स्वाभाविक रूपले सहभागी बनाएर गएको कुरालाई चाहिँ स्वीकार्न हिचकिचाउनु हुँदैन। अहिले तपाईँले तपाईँको दलमा एउटा दुईवटा यसरी जाने भन्दा पनि जे होस् लिडरसिपको हिसाबले हेर्दाखेरि हिजो सदनभित्र पनि चाहिँ जब हाम्रो सभामुख हुनुहुन्थ्यो, जति बेला हाम्रो सभामुख हुनुहुन्थ्यो, हाम्रो दलबाट सभामुख हुनुहुन्थ्यो, त्यो बेला सदनभित्र महिलाका आवाजहरू, त्यहाँभित्रको चाहिँ महिलाहरूको एउटा चाहिँ मोर्चा जुन ढङ्गले बनेर व्यवस्थित ढङ्गले गएको थियो, आज आउँदाखेरि त हाम्रो सदनमा लाई कसरी चलाउने भनेर बनेको नियमावलीमा चाहिँ महिला समिति बनाउने भनेको छ। 2 वर्ष पुग्न थालिसक्यो, त्यो समिति बन्न सकेको छैन। त्यसैले यस्ता कुराहरूमा तपाईँले सबैलाई सोलो डोलो राखेर चाहिँ आलोचना गर्न चाहिँ मिल्दैन क्या। जे हो माओवादी केन्द्रले महिला सम्बन्धी लिएको, दलित सम्बन्धी लिएको समावेशीका मुद्दाहरूमा चाहिँ तपाईँले यो कुरा स्वीकार्नै पर्छ र जनतालाई त्यो खालको सन्देश दिन सक्नुभयो भने तपाईँको मिडियाको पनि ओज बढ्छ भन्ने कुरा चाहिँ हो।
हिँडेको बाटो ठिक थियो तर खाल्डोमा पुगियो अथवा कहाँ पुगियो भन्ने कुराको समीक्षा भोलि इतिहासले गर्दा। समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि।
यो सँगै आजका लागि हेलो सांसद सकिएको छ। प्राविधिक साथी सुभाष पन्त र राजन रुचाल बिदा भयौँ। हवस् त, नमस्ते।